This is Samir and you're watching Capital Nepal र आज हामी छौँ एमजीको सोरुममा र एमजीले भर्खरै विन्डसर इभी लन्च गरेको छ। दुईवटा भेरिएन्टमा लन्च भएको छ यो एमजी विन्डसर। र अर्को इन्ट्रेस्टिङ कुरा, यो चाहिँ मेड इन इन्डिया हो। प्रायः एमजीको गाडीहरू मेड इन चाइना हुन्छन् भने यो चाहिँ मेड इन इन्डिया हो र इन्डियामा एकदमै रुचाएको यो एमजी विन्डसर इन्डिया बाहिर इन्टरनेसनली नेपालमा मात्र लन्च भएको हो र यो गाडीको आज हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। Watch till the end.
नमस्ते, मेरो नाम चाहिँ मनोज थापा। प्यारामाउन्ट मोटर प्राइभेट लिमिटेडमा एज अ सेल्स एक्जिक्युटिभ चाहिँ म काम गरिरहेको छु र आज हजुरहरूलाई मैले एमजी विन्डसरको बारेमा भन्न गइरहेको छु। एमजी विन्डसरमा चाहिँ हजुरको दुईवटा भेरिएन्ट पाउनुहुन्छ हजुरले, एक्साइट र एक्सक्लुसिभ भनेर। अहिले जुन मैले हजुरहरूलाई भन्न गइरहेको छु यो चाहिँ हजुरको एक्सक्लुसिभ भेरिएन्ट हो। यो भने चाहिँ नेपालको लागि टप भेरिएन्ट। अब हजुरले हेर्न सक्नुहुन्छ यसको लुक्स इन्सपायर्ड, अब हजुरको जुन यसको डिजाइन छ, यो यसको लुक्स छ, यो चाहिँ इन्सपायर्ड बाई एयरबस भनेर एउटा प्लेनबाट डिजाइन लिएको हो यो। अब यसमा हजुरको एलइडी प्रोजेक्टेड एलइडी हेडलाइट पाउनुहुन्छ, डिआरएल कनेक्सन लाइट हुन्छ हजुरको होरिजेन्टली प्लेसमेन्ट गरेको, इल्युमिनेटेड एमजीको लोगोमा लाइट बल्ने हजुरको यहाँ बल्छ। अगाडि फ्रन्ट क्यामेरा पनि पाउनुहुन्छ हजुरले। यसमा चाहिँ 360 डिग्री क्यामेरा पनि छ। यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि 186 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। रिङको कुरा गर्नु पर्दाखेरि 18 इन्चको अलॉय व्हील, सिएटको टायर पाउनुहुन्छ हजुरले। फ्लस ह्यान्डल डोर पनि छ यसमा, जुन अहिलेको नयाँ टेक्नोलोजी भयो, यो चाहिँ ट्रेडिसनल भएन। हजुरको साइड मिररमा पनि क्यामेरा जडान गरिएको छ यसमा। अब हजुरले पछाडि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ एलइडी कनेक्सन लाइट गरिएको छ। अब हजुरले हेर्न सक्नुहुन्छ यो पछाडि चाहिँ ब्याक कनेक्सन लाइट एलइडी कनेक्ट गरिएको छ। विन्डसर भनेर लेखेको छ क्रोममा, इभी भनेर साइडमा देखाएको छ। बुट स्पेसको कुरा गर्नु पर्दाखेरि चाहिँ 604 लिटरको बुट स्पेस पाउनुहुन्छ। अब गाडीभित्र हेर्नुहुन्छ भने एकदम स्पेसियस छ गाडी। सोफा सिट पाउनुहुन्छ, यसलाई चाहिँ एरो लन्च सिट पनि भनेर भनिन्छ। आर्मरेस्ट छ बिचमा। अब यो सिटलाई चाहिँ अब हजुरले अलिकति कम्फोर्टेबल, झन् कम्फोर्टेबल बनाउनको लागि पछाडि 135 डिग्रीसम्म क्लाइम्ब पनि गर्न मिल्यो। ड्राइभर सिट हेर्न सक्नुहुन्छ, यो चाहिँ 6 वे इलेक्ट्रिकल एडजस्टेबल सिट छ। साइडमा बटन दिएको छ, अगाडि पछाडि हाइट बढाउन घटाउन इजिली बटनबाट मिल्यो। अल पावर विन्डो पाउनुहुन्छ, one touch down one touch up। अगाडि यहाँ स्पेस हेर्न सक्नुहुन्छ। वायरलेस फोन चार्जिङ गर्नको लागि यहाँ छुट्टै नै एउटा दिएको छ। कप होल्डर अगाडि भइ नै हाल्यो, साथै यहाँ साइडमा पनि कप होल्डर दिएको छ। अब आर्मरेस्टभित्र पनि सर्टेन स्पेस चाहिँ पाउनुहुन्छ हजुरले। 12 भोल्टको सकेट यहाँ आर्मरेस्टभित्रै रहेको छ। स्टियरिङको कुरा गर्नुहुन्छ भने मल्टी फङ्सनल स्टियरिङ भनेर भन्छौँ हामीले यसलाई। यत्तिको जोयस्टिकभित्र नै धेरै फिचर्सहरू हजुरले यहीँबाट कन्ट्रोल गर्न मिल्यो। यो भनेको चाहिँ हजुरको क्रुज कन्ट्रोलको लागि भयो। अब मैले यो बटन थिचेँ भने हजुरको मिररहरू एडजस्ट गर्न मिल्यो। त्यहाँ लेफ्टपट्टिको देखाइराख्नु भएको छ, देखिरहनु भएको छ। फेरि मैले यो थिचेँ भने एयर कन्डिसनर भयो, कन्डिसन यहाँबाट अब फ्यानहरूको स्पिड बढाउन घटाउन मिल्यो। अब यो जोयस्टिक भनेको चाहिँ हजुरको मिडियाको लागि भयो, चेन्ज गर्नको लागि भयो, यो चाहिँ रिभर्स ल्याउनको लागि भयो। यो चाहिँ अन 6 इयर ब्याग पाउनुहुन्छ हजुरले यसमा। अब हजुरले यो अगाडि हेर्न सक्नुहुन्छ, 15.6 इन्चको डिस्प्ले देख्न सक्नुहुन्छ। एकदम स्मुथ छ डिस्प्ले हजुरको, तल माथि मजाले गर्न मिल्यो। यहाँबाट अब हजुरको हेडलाइटहरूको लागि सेटिङ पनि गर्न मिल्यो। Level 1, level 2, auto beam सब हजुरले स्क्रिनबाट पनि गर्न मिल्यो। एसी कन्ट्रोल स्क्रिनबाट पनि गर्न मिल्यो, फिजिकल टच बटनबाट पनि गर्न मिल्यो। 360 डिग्री क्यामेरा यहाँबाट ओपन गरेर हेर्न मिल्यो। यो अगाडिको लागि भयो, यो पछाडि, यो लेफ्ट, यो राइट, 3D पनि छ हजुरको यसमा। सरी, ल। अब फिजिकल टच बटन पनि दिएको छ, जुन हजुरले यहाँ बटन हेर्न सक्नुहुन्छ। यो मैले माथि गरेँ भने फ्यानको स्पिड बढ्ने घट्ने हुन्छ, तल गऱ्यो भने घट्ने, माथि गऱ्यो भने बढ्ने। यो मोड भनेको चाहिँ हजुरको कुन फेसतिर हावा फाल्ने, तल खुट्टामा हावा फाल्ने कि माथितिर फाल्ने कि आफ्नो फेसतिर हावा फाल्ने भनेर यो मोडबाट सेट गर्न मिल्यो। यो एसीमा बत्ती बलेको छ भने चाहिँ चिसो हावा फाल्ने भयो, एसीमा बत्ती बलेको छैन भने चाहिँ फ्यानको मात्र हावा फाल्ने भयो। यो अटोमा राखिदिनु भयो भने चाहिँ भित्रको रुम टेम्परेचर अनुसार जति चिसो फाल्नु पर्ने यसले अटोमेटिकली फाल्छ। यो भने हजार्ड लाइट, इमर्जेन्सी लाइट भयो। यो डिफगर, यो रियर फगर। यो भनेको चाहिँ अब बाहिरको भित्र हावा सर्कुलेट गर्ने हो कि भित्रको भित्रै गर्ने हो भन्ने हजुरले यहाँबाट सेट गर्न मिल्यो। यो भने चाहिँ टेम्परेचरको, माथि गर्नुभयो भने टेम्परेचर बढ्छ, तल गर्नुभयो भने टेम्परेचर घट्छ।
So this is indoor review of our MG Windsor र हामी यसको आउटडोरमा लगेर पनि रिभ्यू गर्नेछौँ। त्यति जेलसम्म हेर्दै गर्नुहोला Capital Nepal. Thank you for watching.